प्रतिनिधि सभाको फागुन 21 गते हुने निर्वाचनमा झापाको क्षेत्र नम्बर 5 अहिले निकै चर्चाको विषय बनेको छ। झापाको क्षेत्र नम्बर 5 यसर्थ पनि चर्चाको विषय बनेको छ कि लामो समयदेखि पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र भनिन्छ। त्यहाँ एमाले अध्यक्ष ओलीले पटक पटक जितेको क्षेत्र हो। त्यो क्षेत्र यसपटक यसर्थ चर्चामा छ कि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वारको रूपमा झापा आएर झापाको क्षेत्र नम्बर 5बाट चुनाव लड्ने चर्चा अहिले सबैतिर छ। र कतिपयले भन्दैछन् बालेन शाह काठमाडौँबाट झापाको क्षेत्र नम्बर 5मा आएर प्रतिनिधि सभाको निर्वाचनमा उम्मेद्वार बन्दैछन् र उनका लागि कार्यालय र बस्नका लागि घरको खोजी भइरहेको छ भनेर कतिपय घरका तस्बिरहरू पनि सार्वजनिक भएका छन्। नमस्कार, म जीएन शर्मा। फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनमा झापाको क्षेत्र नम्बर 5 विशेष चर्चामा रहेको छ। झापाको क्षेत्र नम्बर 5बाट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पटक पटक निर्वाचन जितेका थिए र त्यही क्षेत्रमा यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन पनि चुनावी मैदानमा आउने सर्वत्र चर्चा छ र उनका लागि बस्नका लागि र कार्यालय सञ्चालन गर्नका लागि निर्वाचन कार्यालय अहिले घर पनि खोजिएको र केही घरका तस्बिरहरू पनि सार्वजनिक भएका छन् र भनिँदैछ बालेनको टिमले क्षेत्र नम्बर 5मा अध्ययन गर्दैछ। त्यो टिमको अध्ययनले उनलाई त्यो निर्वाचन क्षेत्र भनेको झापाको 5 नम्बर क्षेत्रबाट उठ्ने नउठ्ने कुराको निर्धारण गर्छ भनेको टिमले निर्णय दिन्छ। 5 नम्बर क्षेत्रको चर्चा गर्नुपर्दा केपी शर्मा ओलीले चुनाव जितिरहेको क्षेत्र भएकाले त्यो क्षेत्रलाई केपी ओलीको क्षेत्र भनिन्छ। तर 64 सालमा संविधान सभाको चुनाव हुँदा त्यो क्षेत्रबाट माओवादीका उम्मेद्वार विश्वदीप लिङ्गदेनले चुनाव जितेका थिए। अहिले कतिपय सञ्चार माध्यममा 64 सालमा विश्वदीप लिङ्गदेनले केपी ओलीलाई पराजित गरेको विषय पनि उठिरहेको छ। त्यसो त झापाको 5, त्यो अहिलेको जुन 5 नम्बर क्षेत्र हो त्यो 6 नम्बर क्षेत्र थियो। त्यो क्षेत्रबाट विश्वदीपले मात्रै होइन, अरू पनि माओवादीका उम्मेद्वारहरूले झापाका अरू क्षेत्रबाट पनि चुनाव जितेका थिए भनेको 2064 सालको कुरा हो यो। र 2064 सालमा जति पनि झापामा माओवादीका उम्मेद्वारले चुनाव जिते त्यो माओवादीले जितेको थियो। त्यो निर्वाचनमा माओवादीलाई आम नागरिक भनौँ आम मतदाताले मतदान गरेका थिए। त्यहाँ कुनै उम्मेद्वारको लोकप्रियता अथवा त्योभन्दा अगाडि त्यो उम्मेद्वारले आएर केही गरेर त्यहाँका जनतासँग ऊ लोकप्रिय बनेर त्यो मत पाएको होइन। यो चाहिँ म ठोकुवै भन्छु, ठोकुवै गर्छु, किनभने त्यो बेला 64 सालमा संविधान सभाको निर्वाचनमा माओवादीले चुनाव जित्नुका धेरै कारणहरू छन्। ती सबै कारणमध्ये पनि प्रमुख कारण के हो भने शान्ति वार्तामा शान्तिको बाटोमा आइसकेको माओवादीले जनतामा दिएका विभिन्न भनौँ न विकास निर्माणदेखि लिएर न्याय, समानता, स्वतन्त्रताका यी मुख्य गरेर यी विषयहरू अनि देश शान्तिको मार्गमा आउँछ भने र उनीहरूले भनिरहेका कुरा पुरा हुन्छन् भने माओवादीलाई पनि एकपटक हेरौँ भनेर संविधान सभाको चुनावमा 64मा त्यो मत आएको थियो र त्यही मतलाई अहिले आकलन गर्न मिल्दैन, किनभने त्यसपछि त पटक पटक अन्य निर्वाचन क्षेत्रबाट अरू पनि झापाका निर्वाचन क्षेत्रबाट माओवादीले त त्यसरी चुनाव जितेन। फेरि फेरि जितिराख्नु पर्ने हो झापाको कुनै न कुनै क्षेत्र भनेको उम्मेद्वारको लोकप्रियताले होइन थियो। 64 सालमा माओवादी शान्तिको बाटोमा शान्ति वार्तामा आइसकेपछि र लामो समयसम्म उनीहरूले जनयुद्ध गरिरहँदा उनीहरूले जुन एउटा सपना जनतालाई देखाएका थिए, हामी आयौँ भने यस्तो हुन्छ त्यस्तो हुन्छ भन्ने कुरा, र त्यो बेलासम्म काङ्ग्रेस र एमालेलाई भोट दिइरहेका जनताले एकपटक माओवादीलाई पनि हेरौँ न त, यिनीहरूका कुरा त निकै गतिला छन् भनेर दिएको मत हो। तर त्यो 64देखि यता आइसकेपछि पनि अर्को एउटा के मूल्याङ्कन गर्नुपर्छ भने उसो भए झापाका कुन निर्वाचन क्षेत्रबाट माओवादीले प्रतिनिधि सभामा चुनाव जित्यो, यो पनि एउटा विषय छ कि त्यो बेलाको परिस्थिति बेग्लै थियो, जनअपेक्षा बेग्लै थियो, त्यो बेलाको माओवादीले देखाएको जनतालाई देखाएको सपना फरक थियो र त्यो राजनीतिक अवस्था पनि फरक थियो, देशको अवस्थै फरक थियो, व्यवस्था मात्रै होइन, देश त्यो बेलामा एउटा लामो सङ्घर्षबाट उठेको पार्टी एमाले र काङ्ग्रेसलाई हामीले पटक पटक मतदान गर्यौँ, अब यो माओवादीलाई पनि दिउँ न भनेर दिएको भोट, यसलाई यसरी बुझे चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। र माओवादीका व्यक्तिगत नेताहरूको भनौँ न त्यो प्रभाव, त्यो लोकप्रियता अलिकति होला, तर त्यसको 95% त्यो मत भनेको माओवादीलाई दिएको मत थियो, त्यो बेलाको माओवादीलाई दिएको मत थियो। किनभने त्यस पछाडि पनि त माओवादी पार्टी पनि आजसम्म त छ भनेको प्रचण्डको नेतृत्वको पार्टी। त्यसो भए झापा जिल्लाका कतिवटा निर्वाचन क्षेत्रमा माओवादीले जित्यो त, गठबन्धन नगरिकन झापा जिल्लाका कतिवटा प्रदेशमा माओवादीले जित्यो त, प्रदेशका क्षेत्रमा गठबन्धन नगरिकन झापाका कतिवटा पालिकामा माओवादीले जित्यो त। त्यसले गर्दा त्यो फरक परिस्थिति हो। आज मैले चर्चा गर्न खोजेको चाहिँ झापाको निर्वाचन क्षेत्र नम्बर 5 को हो र त्यो बेलाको त्यो निर्वाचन क्षेत्रमा माओवादीका उम्मेदवारले विजय गरेका थिए र केपी ओलीले हार्दा केपी ओलीले पनि हार्छन् र भन्ने पनि एक ढङ्गले भएको हो। तर हामी सामान्य बुझ्नेलाई के लागेको थियो भने यसपटक भनेको 64 सालको संविधान सभाको निर्वाचनमा माओवादीलाई एउटा शान्ति प्रक्रियामा आइसकेको, उसले बाँडिरहेको सपना, जनयुद्ध, त्यसको जनसम्बन्ध र 10 वर्षसम्म काङ्ग्रेस र एमाले गाउँमा भनौँ न ग्रामीण क्षेत्रमा गएर जति राजनीतिक गतिविधि गर्थे त्यो गर्न सकेनन्। त्यो नसकेपछि माओवादी नै जनताका घरमा थिए। उनीहरूलाई माओवादीदेखि डर लागेर होस् या माया लागेर होस्, जनतासँग भनेको माओवादी नै थियो त्यो बेला। र जनतासँग यस्तो नजिक बनेको थियो माओवादी त्यो 10 वर्षमा। सुरु सुरुमा ग्रामीण क्षेत्रका बस्तीहरूमा, गाउँहरूमा, घरहरूमा गएर माओवादीले बास मागिरहँदा मान्छेमा एक खालको त्रास पनि थियो। तर उनीहरूले त देख्दै गए, यी त हाम्रै छोरा, यी हाम्रै भाइहरू, हाम्रै छोरीहरू, हाम्रै दाजुभाइ, हाम्रै काका काकीहरू नै यो हाम्रो व्यवस्था परिवर्तन गरेर हाम्रै निम्ति लडिरहेका रहेछन्। हामीले त अलि माओवादी भन्दाखेरि के हो के हो भन्ने बुझ्यौँ भन्दा भन्दै जनतासँग उनीहरूको सम्बन्ध एकदम घनिष्ठ बन्दै थियो। किनभने काङ्ग्रेस र एमाले भनेको अरू पनि राजनीतिक दलले त्यसरी त्यो 10 वर्ष गाउँमा गएर आफ्ना कार्यक्रमहरू जनतासँग उनीहरूले जुन खालको एउटा जनसम्बन्ध बनाउनु पर्थ्यो त्यो समयमा उनीहरूले त्यो गर्न सकेनन्। त्यो नसकेपछि जनतासँग को थियो भन्दा माओवादी नै थिए, माओवादीकै सेना, माओवादीकै कार्यकर्ताहरू थिए। र उनीहरू एउटा पारिवारिक रूपमा त्यो 10 वर्ष त्यो ग्रामीण क्षेत्रमा उनीहरू परिवार जस्तो जनताकै घरमा बसे, जनतासँगै रिसाए पनि होलान्, खुसाए पनि होलान्, माया पनि भयो 10 वर्षसम्म। यी त हाम्रै दाजुभाइ दिदीबहिनी हुन्, हाम्रै छोराछोरी हुन्, हाम्रै निम्ति लडेका हुन् भन्ने। र यस्तो अवस्था भयो कि उनीहरूको कोही नजिकको साथी भयो भने पनि तिनै माओवादी नै भयो त्यो 10 वर्ष। र अब हामी चुनावमा जाँदैछौँ, हामीले जित्यौँ भने हामी यो गर्छौँ, हामी संविधान यस्तो बनाउँछौँ भनिसकेपछि त एमाले र काङ्ग्रेसलाई लामो समयसम्म मतदान गरिरहेका माओवादीहरू, जनताहरूले, माफ गर्नुहोला, आम नागरिकले एक पटक भए पनि माओवादीलाई हेरौँ न त, यिनीहरू लडे, हाम्रै घर आँगनमा आएर लडिरहेका छन्, हाम्रै लागि लडिरहेका छन् भने यिनीहरूलाई चाहिँ किन नजिताउने भनेर देशभरिबाट माओवादीलाई त्यो एउटा साथ सहितको समर्थन आएकै हो। तर त्यसपछिका दिनमा, त्यसपछि आएर जति 64 सालमा आयो, त्यसपछि माओवादीले प्रतिनिधि सभामा कति सिट जित्यो, झापामै हेर्ने हो भने कति ठाउँमा जित्यो, प्रदेश सभामा कति ठाउँमा जित्यो भनेको त्यो बेला माओवादी एकल आएको थियो। एक्लै आउँदा पनि माओवादीले त्यति धेरै जनसमर्थन, त्यो मत प्राप्त गरेको थियो।
तर पछिल्लो समयमा गठबन्धनमा आउँदा पनि त माओवादीले जसरी अपेक्षा गरेको थियो त्यसरी त काहीँ पनि केही पनि ल्याउन सकेन। अब झापाकै कुरा गर्ने हो भने माओवादीले कुन पालिकामा जितिरहेछ त? ओडाहरूमा, केही ओडाहरूमा माओवादीले जितेको छ, त्यो पनि गठबन्धन गर्दा। त एक्लै माओवादीले त निर्वाचनमा, त्यस पछाडिका निर्वाचनमा त काहीँ पनि त्यस्तो जित भनौँ न हासिल गर्न सकेन भने 64 सालको निर्वाचन, त्यो संविधान सभाको निर्वाचनलाई र अहिलेको यो निर्वाचनलाई हामीले फरक ढङ्गले हेर्नुपर्छ। त्यही अवस्थामा न माओवादी छ न जनता छन्, अहिलेका नागरिक छ, न देशको त्यो अवस्था छ भने क्षेत्र नम्बर 5 भनेको मैले योभन्दा अघिल्लो एउटा भिडियोमा पनि भनेको थिएँ, क्षेत्र नम्बर 5 भनेको सङ्गठनको हिसाबले नेकपा एमाले अगाडि छ, उनीहरूका टोल टोलसम्म उनीहरूका सङ्गठन छन्। पछिल्लो समयमा आएर त्यो पार्टी छोड्ने, त्यो पार्टीबाट अरू पार्टीमा जानेहरूको कुरो आफ्नो ठाउँमा छ। म आज उनीहरूको सङ्गठनको कुरो गर्दैछु, पार्टी सङ्गठनको। क्षेत्र नम्बर 5 मा उनीहरूको त्यो बलियो अवस्था छ। त्यसपछि भनेको केपी शर्मा ओली पटक पटक प्रधानमन्त्री बनिसक्नुभएका, एमालेका अध्यक्ष र निर्वाचन क्षेत्र उहाँको बसोबासको क्षेत्र पनि 5 नम्बर क्षेत्र। त्यसकारण अहिले जति आकलन गरिँदैछ, जस्तो काठमाडौँ महानगरपालिकाका मेयर भन्दाखेरि त मेयर बालेन शाह पनि आफ्नो एउटा चर्चामा छ, देशभरि नै एउटा चर्चामा छन् उनी काठमाडौँ महानगरपालिकाको मेयर भएकाले पनि। तर 5 नम्बर क्षेत्रमा भनेको जस्तो काठमाडौँबाट बालेन आउने बित्तिकै बालेनले सोह्र पटक जित्ने होइन, त्यो अवस्था छैन। र केपी ओली नै उठ्दा हिजोको म प्रधानमन्त्री, म अहिलेको एमालेको अध्यक्ष भन्दा केपी ओलीले पनि जितिहाल्ने अवस्था पनि होइन। तर के चाहिँ होइन भने काठमाडौँबाट बालेन आउँदा बालेनले जितिहाल्ने, म हिजोको पूर्व प्रधानमन्त्री अथवा म एमालेको अध्यक्ष भन्दा केपी ओलीले पनि जितिहाल्ने त्यो अवस्था चाहिँ छैन। तर के होइन भने 64 सालको जस्तो अवस्थालाई हामीले आकलन गर्न हुँदैन, किनभने अवस्था त्यो छैन नि त अहिले त। त्यसैले अहिले एमाले र त्यहाँ रासपा मात्रै नभएर Raprapa, Nepali Congress, Nepali communist party पनि छन्, नेकपा माओवादी पनि छ। विप्लव नेतृत्वको पछाडि विप्लवले निर्वाचन आयोगमा गएर दल दर्ता गर्दा नेकपा माओवादी भनिएको छ, उनीहरूको पनि पकड राम्रै भएको क्षेत्र हो। र मूलत सङ्गठनको हिसाबले पछिल्लो समयमा रासपामा त्यहाँ धेरै जानेको लहर पनि चल्यो, राष्ट्रिय स्वतन्त्र पार्टीप्रति धेरै आकर्षित पनि भए। तर यसको अर्थ यो होइन कि नयाँ भन्ने बित्तिकै बालेन शाह आउने बित्तिकै बालेनले जितिहाल्ने पनि होइन। म स्पष्ट भनिदिन्छु, त्यहाँ मुख्य प्रतिस्पर्धा भयो भने एमाले, काङ्ग्रेस र रासपाको हुन्छ। त्यसपछि नेपाली कम्युनिस्ट पार्टी छ, नेकपा माओवादी छ। यो त पार्टीको सङ्गठनको कुरो हो। अब लोकप्रियता र जनताका मुद्दाको पनि कुरा हुन्छ। एउटा पार्टी सङ्गठन एउटा कुरा होला, किनभने पार्टी सङ्गठनले मात्रै गर्थ्यो भने त बालेन शाहको पनि त पार्टी काठमाडौँ महानगरपालिकामा थिएन। बालेन शाहले पनि चुनावमा एउटा जुन चुनावी मुद्दा लिएर आएका थिए, उनले त्यो मुद्दाले जिते। युवाको कुरा उठो, महानगरको विकास निर्माणको कुरा उठो भने सबैतिर सङ्गठनले मात्रै काम गर्दैन। मेरो पार्टी, मैले अघि भने, मेरो पार्टी यति व्यापक छ त्यसकारण म जित्छु र म त्यहाँ लोकप्रिय थिएँ, अब यहाँ पनि म लोकप्रिय हुन्छु भन्ने पनि हुँदैन। म प्रधानमन्त्रीमा लोकप्रिय थिएँ, अब म क्षेत्र नम्बर 5 मा पनि लोकप्रिय छु। म काठमाडौँ महानगरपालिकामा पनि चर्चित र लोकप्रिय मेयर हुँ, म क्षेत्र नम्बर 5 मा पनि चुनाव जित्छु भन्ने होइन। क्षेत्र नम्बर 5 का जनताले, त्यहाँका नागरिकले, मतदाताले हेर्छन् अब केपी ओलीलाई दिने हो कि बालेन्द्र शाहलाई दिने हो कि, अहिले चर्चामा आएको छ नेकपा माओवादीका सुमनसिंह पौडेललाई दिने हो कि, सुमनसिंह पौडेलको पनि चर्चा आइरहेको छ। र यिनी मध्ये जति पनि उम्मेदवार उठ्छन् यिनी मध्ये हाम्रो पक्षमा यसले काम गर्छ, यो उम्मेदवार ठिक छ। हिजोको लोकप्रियता हिजो के भयो भन्ने कुरो आफ्नो ठाउँमा छ, आजको के केबाट म लोकप्रिय भएँ, के के भएर मेरो नाम चर्चामा आयो त्यो अर्को कुरो छ। तर मतदाताले पनि अब यति खुट्याउन सक्छन् कि कसको पार्टी ठुलो छ, कसको पार्टी सानो छ, हिजो म कहाँ थिएँ, हिजो म को हुँ भन्ने भन्दा पनि अब जनताले आफै स्वमूल्याङ्कन गर्छन् क्षेत्र नम्बर 5, मलाई त्यस्तो लाग्छ। र न केपी ओलीले म पूर्व प्रधानमन्त्री, म यहाँबाट पटक पटक जितिरहेको उम्मेद्वार भनेर त्यहाँ जित्ने अवस्था छ, न काठमाडौँको म मेयर हुँ, मेरो नाम बालेन्द्र शाह बालेन हो, म चर्चित छु, म अब क्षेत्र नम्बर 5 मा आएँ भन्दा न बालेन शाहको कन्फर्म छ। अरू पनि छन् उम्मेद्वार, मैले अघि पनि भने। सञ्जय राईको कुरो उठिरहेको छ, उनी त्यहीँका युवा हुन्, नेकपा माओवादीका उम्मेद्वारको रूपमा सुमनसिंह पौडेलको कुरो उठिरहेको छ, नेपाली काङ्ग्रेसको उठ्दै होला, अब हामीले त्यसरी चर्चामै सुनेको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाली कम्युनिस्ट पार्टी पनि छ, माओवादी, पूर्व माओवादी भनेको प्रचण्ड नेतृत्वको अरू पार्टी छन् भने 5 नम्बर क्षेत्र चाहिँ यसर्थ चर्चामा भयो कि केपी ओलीको निर्वाचन क्षेत्रमा बालेन शाह आउने भनेर, तर उम्मेद्वार त अरू पनि छन् नि त, भनेको अरू पनि पार्टी छन्, अरू पनि उम्मेद्वार छन्। जनताले निर्वाचनको बेलामा अब कसको पपुलारिटी, को कति चर्चित छ, को कति भनौँ न, अहिले त कस्तो भयो भने यो फेसबुकले पनि मान्छेलाई लोकप्रिय नेता बनाइदिने भयो कि मान्छे कुनै राजनीतिक धारबाट अथवा कुनै सङ्घर्षबाट उठ्ने भन्दा पनि सामाजिक सञ्जालले पनि धेरैलाई नेता बनाइदिएको छ, धेरैलाई नेता बनाइदिएको छ भने त्यहाँ सामाजिक सञ्जालमा देखिएको काउन्ट, लाइक, कमेन्ट र दूरदराजमा हलो कोदालो गर्दै गरेको किसानसँग गएर भेट्दा त्यसले पनि यसो पुलुक्क हेर्दाखेरि यो चाहिँ म जस्तै रहेछ, मेरो वर्गको पक्षमा यसले कुरा गर्छ, मेरो हलो कुटो चाहिँ यसले बुझेको छ, मेरो कुटे कोदालो यसले जान्दछ, मेरो भोको पेट यसले जान्दछ, मेरो नाङ्गो आङको बारेमा यसलाई थाहा छ भनेर त्यो किसानले पनि उसले फेसबुक हेर्दैन, त्यसको अनुहार हेर्छ र पढ्छ। एउटा मजदुरले त्यसै गर्छ, श्रमजीवीले त्यसै गर्छ र आम नागरिक, आम जनताले अब चिप्ला मिठा गुलिया रमाइला कुरा भन्दा पनि यसले काम गर्छ भनेर अब निहाल्न सक्छ, अब बुझ्न सक्छन्। फेरि पनि 5 नम्बर क्षेत्रमा केपी ओलीको क्षेत्र भनिन्छ भनेको पटक पटक केपी ओलीले जितेका हुनाले त्यो क्षेत्रलाई केपी ओलीको निर्वाचन क्षेत्र भनिएको हो। निर्वाचन क्षेत्र सबैको हो, देशकै निर्वाचन क्षेत्र हो। र बालेन शाह आउने चर्चा, आउने कुराले अलि बढी चर्चा पनि पाएको छ। फेरि पनि हामी न एउटाको पक्षमा न अर्काको पक्षमा, हामी जनताको पक्षमा हामीले बोल्नुपर्छ। जनताले, त्यहाँका नागरिकले जसलाई यसले हाम्रो मुद्दा बोकेर साँच्चै टुङ्गोमा पुर्याउँछ, कुराले होइन कामले, जसले हाम्रो रगत र पसिनालाई सही ढङ्गले यसले साथ र समर्थन गर्छ र यसले सम्मान गर्छ हाम्रो श्रमको, जनताले त्यसलाई रोज्छन्। जनताले आफूलाई पनि हेर्छन् अनि त्यसलाई पनि हेर्छन्, उस्ता उस्तै देख्यौँ भने, देखियो भने त्यसलाई मत गर्छन्, भनेको मतदान दिन्छन् भने यो निर्वाचन क्षेत्र निकै चर्चामा छ। तर विगत जस्तो वर्तमान छैन, वर्तमान जस्तो विगत पनि थिएन। त्यसैले अबको फागुन 21 को निर्वाचनमा क्षेत्र नम्बर 5 का जनताले कुनै गाउँको कुनामा बसेर हलो कुटो गरिरहेको, कुनै बगानमा काम गरेर पत्ती टिपिरहेको मजदुर, ती सबैले हेर्दा बजारमा व्यापार व्यवसाय गरेर ढुक्कले बस्न पाइन्छ भन्ने व्यापारी, उद्योगपति जति पनि छन् आफ्नो क्षेत्रमा पेसामा, उनीहरूलाई ढुक्क लाग्ने खालको उम्मेदवार जो हुन्छ जनताले मत त्यसैलाई दिन्छन् र दिनुपर्ने ती जुनसुकै राजनीतिक दलका उम्मेदवार हुन्, उनीहरू नै हुन्। भनेको हामीले छान्ने भनेको सपना देखाउने, ठुला कुरा गर्ने, काम नगर्ने होइन। हामीले सपना पनि देखाउने र काम पनि गर्ने उम्मेदवार रोज्नुपर्छ। अहिलेलाई यति। निर्वाचन क्षेत्र नम्बर 5 का विषयमा हामी फेरि पनि यहाँहरू समक्ष त्यहाँका चर्चा परिचर्चा लिएर उपस्थित हुनेछौँ। धन्यवाद।